शिव पुराणको महिमा सुनाउँदै हुनुहुन्थ्यो, महात्म्य। बिन्दुक ब्राह्मणको कथा। उनकी पत्नी थिइन् जसको नाम थियो चञ्चुला। बिन्दुक ब्राह्मणसँग यति सुन्दर पत्नी थिइन् उनकी, परम सुन्दरी थिइन्, केही कमी थिएन। कस्ती थिइन् त भन्दा स्वर्गका अप्सराहरूले पनि देवाङ्गनाहरूले पनि वाह चञ्चुला भनेर बिन्दु ब्राह्मणकी पत्नीको तारिफ गर्थे। तर बिन्दु ब्राह्मणलाई आफ्नी पत्नीलाई प्रेम गर्दैन थियो। यो भनेको श्रीमानको दुर्भाग्य हो। आफ्नी घरमा सर्वाङ्ग सुन्दर पत्नी भएर, परम सुन्दरी पत्नी भएर पनि उसको नजर भने परा स्त्री, जो वेश्या, जो शरीरलाई बेच्ने। आफ्नी पत्नी चञ्चुला यति धार्मिक थिइन्, व्रत अनुष्ठान भक्ति गर्थिन्, तर बिन्दुक ब्राह्मण भरे आफ्नी पत्नीलाई कहिले पत्नीको व्यवहार गर्दैन थियो। र ऊ अर्काको पराया नारी, जो वेश्या, जो शरीरलाई बेचेर उसलाई दङ्ग्याएर मलाई यति पैसा चाहियो, रानी हार चाहियो, यति सुन चाहियो, यति गहना चाहियो भन्नेसँग ऊ खुसी थियो। किन यस्तो हुन्छ? आजभोलि समाजमा पनि यस्तो देखिएको छ। आफ्नै घरमा परम सुन्दरी देवी जस्ती पत्नी भएर छोरा मान्छेहरूको पनि व्यवहार बाहिर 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 अहिले प्राय यही देखिएको छ। आखिर यो किन हुन्छ? भक्ति गरेकी छिन्, दियो बालेकी छिन्, एकादशीको व्रत गरेकी छिन्, मिठो मसिनो पकाएर श्रीमानलाई के के मनपर्छ त्यस्तो पकाई पकाई खुवाउने पत्नीलाई पनि प्रेम नगर्नु श्रीमानले आखिर किन? जसले रात दिन मेरा श्रीमानलाई के मनपर्छ छानी छानी खोजी खोजी परिवारको लागि जीवन दिने आफ्नी पत्नीलाई पनि प्रेम गर्दैन यो बिन्दुक ब्राह्मण भने यो कति पापी होला। सम्पत्ति कमाउँदै गर्दा, पैसा आउँदै गर्दा गलत पैसा आउन थाल्यो, गलत धन आउन थाल्यो, चोरी लुटपाटतिर जान थाल्यौँ, कुमार्गमा हामी जान थाल्यौँ भने आफ्नै पत्नी मन पर्दैन, जो देवताहरूले पनि तारिफ गर्छन् परम सुन्दरी भएर पनि। र ऊ के गर्छ? ऊ जो बाटामा हिँड्ने, जो अरूसँग शरीर बेच्ने स्त्रीहरूसँग आज दुनियाँ पुरुषहरू लागिरहेका छन्। त्यसैले पैसा आउँदैछ खुसी नहुनु, धन सम्पत्ति आउँदैछ खुसी नहुनु, कमसेकम आफ्नो पत्नीलाई त प्रेम गर्न सकियोस्, आफ्नो परिवारलाई त प्रेम गर्न सकियोस्। बिन्दु ब्राह्मणकी परम सुन्दरी पत्नी थिइन्, व्रत भक्ति अनुष्ठान सबै थोक गर्ने, तर बिन्दुक वेश्यासँग गएर समय दिन्थ्यो, उसैलाई खुसी बनाउन, उसैको लागि घर भएका सम्पत्ति प्रोपर्टी लगेर खुसी बनाउँथ्यो। यो दुर्भाग्य उसको। घरमा आफ्नी पत्नी छिन्, एउटा मोबाइल बिग्रियो भने पनि उनले मलाई यति हजारको मोबाइल चाहियो भन्दैन, मिठो पकाएर खुवाएर मेरो मोबाइल त बिग्रियो भन्छ। 10,000 15,000 जति ल्याएर दिए पनि पत्नी खुसी हुन्छ। तर छोरा मान्छे के गर्छ? आज कसैले मलाई यति दिन्छस् कि दिन्नस्, लाखौँ लाखको माग गर्नेसँग छोरा मान्छे खुसी छ भने सम्झिनु त्यो धन अकुत धन हो, गलत धन हाम्रो घरमा आयो। त्यसैले हामीलाई आफ्नी पत्नी मन पर्न छोडेर दुनियाँका स्त्रीहरू सुन्दर लाग्न थाल्यो भने सम्झिनु मसँग धन र मेरो चरित्र, मेरो आचरण, मेरो भजन केही शुद्ध भएको छैन। आज यस विश्व आज यसैमा लागिरहेको छ। चञ्चुला जस्तै पत्नीलाई माया नगर्नु बिन्दुक हुँदा हुँदा के भयो? ऊ पराया स्त्रीसँग लाग्यो, वेश्यासँग जीवन काटेको छ। हुँदा हुँदै उसको मृत्यु भयो। कसको मृत्यु भयो? यतापट्टि चञ्चुलाको पनि नदी शिव अनि चञ्चुला पनि गएकी थिइन्। चञ्चुला गएर गोकर्ण क्षेत्रमा गएर शिवको कथा हुँदै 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 गर्दा उनले पनि पछि पाप भयो पति गइसके पछाडि, तर पापको प्रायश्चित्त गरिन्, शिवपुराण सुनिन् गुरुजीबाट। पार्वती माताले हिजोको कथामा के थियो, पार्वती माताले सबैभन्दा आफ्नो प्यारी सखी बनाउनु, पार्वती माताले सबैभन्दा आफ्नो प्यारी सखी बनाएर पार्वतीले चञ्चुलालाई राख्नु कैलाशमा पुगेकी छिन्। पार्वती माताले सबैभन्दा प्यार गरेर सान्निध्यमा राख्नुभयो सज्जन। त्यतिखेर भगवान शिव पनि आउनुभयो। शिवको वामाङ्गमा पार्वतीलाई देखेर यस्यां केच विभाति भूधर सुता देवापगा मस्तके, जसको वामाङ्गमा पार्वती हुनुहुन्छ। शिवलाई देखिन् चञ्चुलाले कहाँ? कैलाशमा। शिव पुराण सुनेर अन्तिम समयमा जीवनभर गरेकी थिइन्, केही गल्ती भएको थियो प्रायश्चित्त गरिन्, शिव पुराण सुनिन्। पार्वती माताले नि सखी बनाउनु भयो, कैलाशमा छिन् र शिव र पार्वतीलाई देखिन् चञ्चुलाले। चञ्चुलाले शिव पार्वतीलाई देखे पछाडि उनलाई पनि आफ्नो पतिको याद आयो।
आफ्नो पति के नाम थियो? विन्दुग। हेर, म आज मेरो पुण्यले अन्तिममा शिवपुराण सुनेर कैलाश आइपुगे, तर मेरो पति कहाँ छन् होला? जो परा स्त्रीसँग, जो वेश्यासँग खुसी रहन्थ्यो, भयभरको धन सम्पत्ति त्यही स्त्रीलाई गएर लुटाइदिए। ती स्त्रीले, चञ्चुलाले कैलाशमा पुगेर पार्वतीकी साथी भएर उनले एउटै चिन्तन गरिन्, मेरा श्रीमान कहाँ हुनुहुन्छ, मेरा पति कहाँ हुनुहुन्छ? कुलत मार्गमा लागे पनि, गलत व्यवहार, गलत भोजन, गलत स्त्रीहरूसँग सम्बन्ध बनाए पनि मेरो पति कहाँ हुनुहुन्छ भनेर शिव पार्वतीलाई देखेर आँखामा आँसुका धाराहरू बगाउँदै कैलाशमा रुन लागे। पार्वतीले साथी बनाउनु भएको थियो चञ्चुलालाई। पार्वतीले देख्नुभयो चञ्चुला रुँदैछिन्। चञ्चुला, के भयो, तिमी किन रोएकी? कैलाशमा तिमी रुनुको कारण के हो? मैले तिमीलाई सखी बनाएको छु, भन, तिम्रो दुःख दूर गर्न सक्छु भनेर भन्दा त्यस पछाडि गएर चञ्चुलाले भनिन्, हे पार्वती, हे जगदीश्वरी, महेश्वरी महादेवी कृपां कुरु ममोपरि समुद्धार पतिं मेद्य। हे महेश्वरी, हे पार्वती, हे जगदम्बिके, मलाई आज हजुरहरू शिव पार्वती यो कैलाशमा बसेको देख्दा भलै कुलतमा लाग्योस्, भलै अरू स्त्रीसँग खुसी भएको होस्, मलाई आज मेरो आफ्नो पतिको याद आयो। मलाई आज त्यो मेरो आफ्नो पतिको याद आयो। गलतमा लागेका, कुसङ्गतमा लागेका, गलत भोजन खाने जे भए पनि मेरो पति हो। मैले त अन्तिममा शिवपुराण सुनेर कैलाशमा आएँ, मेरा पति कहाँ छन् होला, मेरा श्रीमान कहाँ हुनुहुन्छ होला भनेर आँखाबाट आँसुका धाराहरू बगाइन्छ। जनो आमा दिदीबहिनीहरूले भक्ति गर्नुहुन्छ भने बुबा दाजुभाइहरूले गर्न दिनुहोस्, किन आफू पनि गर्नुहुन्न, आमाहरूले गरेको सबैलाई बाँडिन्छ, बाँडिन त बुबा दाजुभाइहरूले गरेको पनि बाँडिन्छ, गरिदिनु भयो भने एकले गरेर सबै परिवारलाई पुण्य बाँडिन्छ। त्यसैले त हामीलाई आनन्द छ, त्यसैले त हामीलाई सुख समृद्धि छ। हेर्नु त, जो आफ्नो घरको पैसा आफ्नी पत्नीलाई कहिले खुसी बनाउन चाहँदैन, जसले विवाह गरेर लिएर आएको थियो, दुनियाँका स्त्रीसँग गएर सुखी हुने, आज अन्तिममा उनकी पत्नी कैलाश गएर पनि आफ्नो पत्नी भनेको पत्नी, दुनियाँलाई जति नै जे उमेर वयस हुँदा लुटाए पनि आफ्नो पत्नी चञ्चुला भनेको चञ्चुला हुन्। आज कैलाशमा गएर आफ्नो पतिलाई सम्झिन थाले, म यो कैलाशमा खुसी भएर के गर्नु, मेरा पतिको कहाँ हुनुहुन्छ? त्यस्तो गलत आचरण, गलत भोजन गर्नुहुन्थ्यो। आँखाबाट आँसु बगाए। मम भर्ता धुना क्वास्ते नैव जानामि तद्गतिम। चञ्चुलाले भनिन्, हे महादेवी, मेरा पति दुराचारी हुन्, त्यही पनि उनको दर्शन म गर्न चाहन्छु। मेरा पति कहाँ हुनुहुन्छ? म त आफ्नो पुण्यले कैलाश आइपुगेँ, हजुरले सखी बनाउनु भयो, तर मेरा पति यो समयमा कहाँ हुनुहुन्छ जो दुराचार गरेर गलत भोजन गरेर उनको डुबेर मृत्यु भयो, पानी स्त्रीको हातबाट उसको मृत्यु भयो, त्यो कहाँ छन् मेरा पति? मलाई उनको याद आइरहेको छ। कुनै पनि अवस्थामा होलान्। हे माता पार्वती, हे जगदीश्वरी, म जान्न चाहन्छु तपाईँ सामु म मेरो आफ्नो पतिको दर्शनको चाहना गर्दछु, म मेरा पतिको दर्शनको चाह हजुरसँग गर्दछु भनेर चञ्चुलाले आज कैलाशमा रुँदै रुँदै माता पार्वतीलाई भनिन्छ। जन आफ्नो पत्नीलाई कहिले खुसी बनाएन, तर पत्नी त्यो दुराचारी पतिलाई पनि आज कैलाशमा गएर सम्झिरहेको छ। त्यसैले हाम्रो शास्त्रले भन्छ, छोरा मान्छेको पत्नी जेठी धर्म पत्नी। आज त्यही भएर हामीसँग पैसा आउनु ठुलो कुरो होइन, पैसा आउनु ठुलो कुरो, तर पैसा आएर हाम्रो व्यवहार, हाम्रो भजन, हाम्रो कामना गलत बढ्दै गएको छ भने सज्जन, अब हाम्रो दुर्गति नै हुनेवाला छ। विन्दुगको दुर्गति भएको छ, कहाँ छ दुराचारीको? मेरो पति हो। हे माता पार्वती, हजुर सबै जान्नुहुन्छ, म मेरो एउटै इच्छा छ, यो कैलाशमा पनि खुसी मिलेको छैन, मेरा पति कहाँ हुनुहुन्छ होला, हजुरले दर्शन गराइदिनु न, म मेरो पतिको दर्शनको याचना गर्दछु भनेर भन्दा पार्वतीले दिव्य दृष्टिले हेर्नुभयो माथि कैलाशबाट, यिनका पति विन्दुग कहाँ छन् त? मरेर गए, स्त्रीको हातबाट हत्या भयो, कहाँ गएको छ त, कहाँ गएको छ होला भनेर माता पार्वतीले हेर्नुभयो आँखा चिम्लेर। आँखा चिम्लेर हेर्दाखेरि त विन्ध्य नाम गरेको पर्वतमा पिशाच भनेर बसेको रहेछ।
उसले गरेको दुराचारले दुनियाँका स्त्रीहरूलाई खुसी बनाएर आफ्ना पत्नीबाट मुख मोडेर कहिले प्रेम गरेन आफ्नी पत्नीलाई। फलस्वरूप के भयो? आफ्नो सम्पत्ति पनि सक्यो, शरीर पनि तिनै स्त्रीहरूको कारणले गर्दा सक्यो। आफ्नो पत्नीलाई कहिले खुसी बनाएको थिएन। यही पापको कारणले गर्दा विन्दुग विन्ध्य पर्वतमा पिशाच बनेर रहेको रहेछ। पानी पिउन पनि सक्दैन, भोजन खान पनि सक्दैन। पिशाचले खान्छ के थाहा छ? वायु पिउँछ। पिशाच भनेको के हो भन्नु होला? पिशाच भनेको सज्जन त्यो एउटा सुई त हुन्छ नि, कपडा सिलाउने सुई त हजुरहरूलाई थाहा छ नि, घाँटी उसको सुईको जस्तो हुन्छ, केही खानै सक्दैन, केही निलिँदैन, पानी पनि निलिँदैन। पिशाच हुनु भनेको, पिशाच हुनु भनेको के हो? पानी पनि निल्न सकिँदैन, अन्नको त कुरै नगरौँ, सबैभन्दा पातलो पानी हुन्छ, त्यो पनि खान पाउँदैन। उसले खाने भनेको के हो? वायु, हावा, हावा, त्यो हावा मात्रै लिएर सास मात्रै फेर्ने काम गर्छ। तडपिएको छ विन्दुग, यहाँ गरेको दुराचार, यहाँ गरेको पापाचार। पार्वती माताले हेर्नुभयो, चञ्चुला आँखा चिम्लेर हेर्नुभयो, हावा खाएर बसिरहेको आज चञ्चुलाको पति बिन्दुकलाई देखेर, त्यो दयनीय अवस्था देखेर माता पार्वतीले भन्नुभयो, हे चञ्चुला, तिम्रो पति त अहिले पिशाच बनेर रहेका छन् विन्ध्य पर्वत। पिशाच जुनी प्राप्त भएको छ उनलाई। त्यो पिशाच जुनीमा छन्, न पानी पिउन, न खान, न भोजन, केही गर्न सक्दैनन्। के गरेर बसेका छन्? केवल हावा पिएर तडपिरहेका छन्। चञ्चुलाले सुनिन्, मेरा पति जोसँग मैले सात फेरा लगाएँ, सप्तपदी लगाएँ, जोसँग मैले बस्ने आज बाचा गरेको थिएँ, मेरा पति पिशाच जुनीमा प्राप्त हुनुहुन्छ, म कैलाशमा छु। हे जगदीश्वरी, हे अन्नपूर्णा, हे पार्वती माता, समुद्धर पतिम मेद्य दुष्ट कर्म करम खलम। त्यो मेरो दुष्ट आचरण गर्ने, दुष्ट आचरण गर्ने दुर्विचार भएको मेरो पतिको उद्धार गरिदिनुहोस्। मेरो पतिको उद्धार कसरी हुन्छ आमा? हे पार्वती, हजुर त सबै जान्नुहुन्छ, हजुरलाई सबै ज्ञात छ, नजान्ने हजुरलाई केही पनि छैन। त्यसैले हे आमा, हे पार्वती, यो दासीको हजुरको यो सखीको एउटै इच्छा छ। बोले कस्तो भनेर भन्दा, मेरा श्रीमानको त्यो पिशाच जुनीबाट कसरी मुक्ति हुन्छ, त्यो कार्यको लागि के गर्नुपर्छ, पतिलाई मुक्ति दिनुहोस्, मुक्ति दिनुहोस् भनेर उनले शिवलोकमा गएर माता पार्वतीसँग प्रार्थना गर्दैछिन्। प्रार्थना भगवानका भक्तले वैकुण्ठमा पनि गर्न सक्छ, कैलाशमा पनि गर्न सक्छ प्रार्थना। त्यसैले धार्मिक हुनु, पुण्य गर्नु, भगवत भक्ति गर्नु भनेको भगवानको सानिध्यमा रहेर सबैलाई तार्नु। चञ्चुलाले भनिन्, मेरो पतिलाई जसरी पनि हुन्छ। कस्तो भयो होला, एउटा घाँटी सुई, त्यो लुगा सुइने सुई, त्यो सियोको जस्तो घाँटी लिएर बसेका छन्। आँखामा आँसु आयो, हे आमा, मेरा पतिको मुक्ति कसरी हुन्छ भन्नुहोस्, पिशाच भनेको उसको मुक्ति कसरी हुन्छ भन्दा माता पार्वतीले भन्नुभयो, चञ्चुला, साह्रै बिन्ती गर्यौ तिमीले, तिम्रो पतिको मुक्तिको लागि जो पिशाच बनेर विन्ध्य पर्वतमा रहेका छन् उसको मुक्तिको लागि एउटै उपाय छ कि शिव पुराणम अमलम ज्ञानम कथामृतम। शिव पुराणको गायन गर्नुपर्छ, जो सातवटा संहिताको छ। सातवटा संहिताको पाठ र कथा सुनाइदिइसके पछाडि चञ्चुला तिम्रो पतिको उद्धार हुन्छ। चञ्चुला खुसी भइन्, को गुरु लगाउने, कसलाई पढाउने, मेरो पिशाच जुनीमा भएका मेरा पतिको उद्धार हुन्छ भने म जान्छु विन्ध्य पर्वतमा, आमा कृपा गरिदिनुहोस्। कसले कथा गरिदिन्छ, कसले उद्धार गरिदिन्छ, को को कथा वाचन कसले गरिदिन्छ भन्दा माता पार्वतीले भन्नुभयो, त्यो पिशाचको लागि त कसैले पनि कथा गर्न सक्दैन। एकचोटि हर हर महादेव भनिदिनु न सबै। पिशाचलाई कथा सुनाउन सकिन्छ? अनुगुरु जानुहुन्छ र आफै डरले लरबरिहाल्नुहुन्छ नि बिचरा। भक्तवत्सल भगवानको। मान्छेलाई त अहिले सुनाउन गाह्रो छ, पिशाचलाई गाह्रो हुन्छ नि। को कथाकारले गएर पिशाचको मुक्तिको लागि कथा गर्न सक्छ? माता पार्वतीले भन्नुभयो, कोही पनि गुरु छैनन् जसले गएर त्यो विन्ध्य पर्वतमा रहेको तिम्रो पतिको लागि कथा गरेर शिवपुराणको आयोजना सातवटा संहिता सुनाइदिएर उद्धार गर्न सकोस्। आमा, त्यसो भए मेरो पतिको उद्धार हुँदैन।
के पिशाचनी बनेर रहन्छन् म कैलाश आएर आमा भनेर भन्दा पार्वती माताले भन्नुभयो, होइन, शिवपुराण नै लगाउने, तर शिवपुराण कोही कथा व्यास गुरुले गायन गर्दैन। कसले गर्दछ त भन्दा शिव कथाका अत्यन्त प्रवीण, शिव कथाका प्रेमी, शिवका परम भक्त छन् एकजना, जसको नाम हो तुम्बुरु। के नाम अरे भन्नु त? तुम्बुरु। के अरे पंकजी? तुम्बुरु। तुम्बुरु नाम गरेका गन्धर्व, तुम्बुरु, तुम तुम तुम। यी को हुन् भन्दा हजुरहरूलाई थाहा छ नि, देवर्षि नारद त सबैले चिन्नु भएको छ नि, भागवत सुन्नु भएको हुनाले देवर्षि नारदको कथा बार बार छ। जसरी विष्णुका भक्त, विष्णुका हृदय, भगवान विष्णुको नारायण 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 गाउँदै जसरी नारद हिँड्छन्, त्यस्तै गरेर भगवान शिवका परम भक्त छन् एकजना, जसको नाम हो तुम्बुरु। यिनी शिव कथा मात्रै गायन गर्छन्, शिव कथा मात्रै गायन गर्छन्। अनि के भन्छन् यिनी? यिनी पनि गन्धर्व हुन्, सङ्गीतज्ञ हुन्, होइन? गन्धर्व विद्या भनेको त सङ्गीत विद्या हो नि, कला सङ्गीत गाउने, सरसुधा गायन गर्छन्, शिव पुराणका प्रवीण वाचन हुन्। जसरी नारदजी नारायण नारायण गाउनुहुन्छ, यी तुम्बुरु पनि वीणा लिएर शिव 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 यही भन्छ। देवर्षि नारदले नारायण नारायण श्रीमन नारायण भने जस्तै तुम्बुरु पनि के गर्छन् त? शिव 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 शिव
शिव शिव शिव शिव शिव शिव
शिव शिव शिव शिव भज प्राणी,
शिव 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 भज प्राणी,
शिव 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 भज प्राणी,
शिव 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 भज प्राणी।
बाँचुन्जेल राम्रो काम मरे खरानी हो, राम्रो काम मरे खरानी हो, बाँचुन्जेल राम्रो काम मरे खरानी हो,
बाँचुन्जेल बाँचुन्जेल राम्रो काम
मरे खरानी। शिव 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 शिव
शिव
शिव शिव शिव शिव शिव शिव शिव शिव
शिव शिव शिव शिव
शिव शिव। यी तुम्बुरु मात्रै छन्। किन? पिशाचलाई कथा सुनाउन कुनै पनि कथाकार डराउँछन्, तर तुम्बुरु शिव पुराणका वाचक नै हुन्, सङ्गीतज्ञ हुन्। जतिखेर पनि शिव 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 भनिरहन्छन्। उनको शिव पासले मात्रै त्यो पिशाचलाई बाँधेर शिव पुराण सुनाउन सकिन्छन्। अनुप गुरु कुबेर गुरुले सक्नुहुन्न। बोलो गोविन्द भगवानको, शिव शङ्कर भगवानको। दुईजना आमा आएर हल्लिनु भयो भने त कथामा डिस्टर्ब भयो भन्छु, अन्त ध्यान जान्छ नि त, अन्त भड्किन्छ। त पिशाचलाई कथा सुनाउनु छ छैन, शरीर बिचरा घाँटी छैन, अरू भ्याक्राक्क परे। पिशाच भने त्यही त, बहुत कष्ट पर्यो। तुम्बुरुलाई स्मरण गर्नुभयो कसले? पार्वती माताले। तुम्बुरु पनि वीणा बजाउँदै शिव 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 आइपुगी गए। मा मलाई सम्झिनु भयो हजुरले, स्मरण गर्नुभयो मा, किन सम्झिनुभयो, के आज्ञा छ हजुरको, म के गरौँ भन्दा पार्वती माताले तुम्बुरुलाई गएर भन्नुभयो, विन्ध्य पर्वतमा जाऊ, चञ्चुलालाई लिएर गएर यिनका पति पिशाच बनेर त्यहाँ रहेका छन्, लडेका छन्, उनलाई गएर 7वटा संहिताको शिवपुराण सुनाए। के गर्ने? 7वटा संहिताको शिवपुराण सुनाइदियो। यही शिवपुराण सुनाएर उनलाई सद्गति प्रदान गरिदेऊ तुम्बुरु भनेर भन्दा आमा हजुरको जो आज्ञा भनेर स्वयं शिवपुराण आफ्ना श्रीमानलाई सुनाउन जो पिशाच बनेका थिए चञ्चुला आइन कैलाशबाट तुम्बुरुको साथमा विन्ध्य पर्वतमा शिवको कथा सुनाउनको लागि आफैमा पार्वतीको आज्ञा लिएर चञ्चुला आइन तुम्बुरु शिवपुराण सुनाउनको लागि आए। हे तुम्बुरो शिवप्रीत मम मानसकारक सहानया विन्ध्यशैल्यं भद्रं ते गच्छ सत्वरम। जाऊ शिवपुराण सुनाइदिएर यिनको पतिलाई सद्गति प्रदान गरिदेऊ आमा, हजुरको जो आज्ञा भनेर तुम्बुरुले के गरे, मा पार्वतीलाई प्रणाम गरे, चञ्चुलालाई साथमा राखेर विमानको माध्यमबाट विन्ध्यगिरी पर्वतमा आइपुगे। त्यस पछाडि कहाँ छ त त्यो पिशाच बनेर रहेको छ? माता पार्वतीले त बताइदिनु भयो। विन्ध्य पर्वतमा आएर विमान रोकिएर हेर्दाखेरि त नभन्दै एउटा पिशाचत्व प्राप्त गरेको शरीर ऊ त त्यहाँ देख्नुहुन्छ। पार्वती के अरे चञ्चुलाले पनि देखिन्, त्यस पछाडि गएर तुम्बुरुले पनि देखे। के गर्दैछ त त्यो पिशाच, कसरी शिवपुराण सुनाउने भनेर भन्दा ऊ त रोइराखेको छ त्यहाँ आफ्नो पाप। हेर्नु, यहाँ पैसा हुँदा, यहाँ आफ्नी पत्नीलाई धोका दिँदा उसलाई खुसी लागेको थियो, आफ्नी पत्नीलाई पत्नीको व्यवहार नगर्दा खुसी लागेको थियो, दुनियाँका स्त्रीलाई खुसी राख्ने हुँदा आज यो गएर रोइरहेको छ आफ्ना पापलाई सम्झेर। कहिले हाँस, सौदिलो हाँसो छैन, पीडाको हाँसो छ। कहिले उफ्रिन्छ, कहिले सुत्छ, कहिले उड्छ। त्यो देखेर चञ्चुलाका आँखामा आँसु आए, आफ्नो पतिको त्यो दुर्गति देखेर उनका आँखामा आँसुका धाराहरू आए। जे भए पनि आफ्नो पति हो। मा पार्वतीको आज्ञा लिएर शिवपुराण सुनाएर उत्तम गति प्रदान गर्नको लागि आएकी छन्। तर उनको त्यो दुर्गतिलाई देखेर बडा पीडा भयो। पत्नी हुन् नि त, पत्नी किन भनिन्छ भन्दा पतनत्रायते इति पत्नी, जसले पतिको पनि पतन हुनबाट बचाउँछिन् उनको नाम हो पत्नी। तर आजकलका पतिहरू तर्न चाहँदैनन्, पिशाच हुन चाहन्छन्, राक्षस हुन चाहन्छन् भने त यही कर्म गरे भयो, संसारमा धेरै कार्यहरू छन्। आफ्नी पत्नी, आफ्ना छोराछोरी, आफ्ना परिवारको लागि कुनै समय नभएको आज बिन्दुको त्यो दुर्गति भएको देख्दा आँखामा आँसु आयो। पतिले आफूलाई माया गरेनन्, त्योसँग भएन, पतिको दुर्गतिसँग पत्नीलाई पीडा भयो। किन? किनकि उनको आफ्नो पतिलाई पनि तार्न चाहन्थे। समय पाइनन्, मान पाइनन्, इज्जत पाइनन्, योसँग मतलब भएन चञ्चुला। तर आफ्ना पतिको दुर्गति भए त्यहाँबाट पनि तार्न चाहन्छन्। आमाहरू यस्तै हुनुहुन्छ। सनातन धर्ममा यति महिमा छ। तर यो शरीर भौतारिने, यो शरीर चञ्चल चलचल भनेर संसारका विषय भोगमा खुसी भएको यो शरीर यस्तो छ, यसलाई कहीँ खुसी हुँदैन। आज तडपिएको छ, दुर्गति भएको छ। त्यस पछाडि गएर शिवपुराण कसरी सुनाउने त्यसलाई भन्छ, रुन्छ, कराउँछ, हाँस्छ, कहिले उड्छ, कहिले सुत्छ, कहिले घोप्टी पर्छ। यो आकृतिमा देखेर बडा पीडा भयो। शिवकथा यसले त श्रवण गर्दैन, शिवकथा त उसले श्रवण गर्दैन। त्यस पछाडि गएर सज्जनौ, अब अन्तिममा भयो के त भन्दा तुम्बुरुले भने यो बिन्दु पिशाचले यसरी कथा सुन्न सक्दैन भनेर उनले त्यहाँबाट कथा सुनाउनुभन्दा पहिले सातवटा संहिता जो हामी सुन्दैछौँ, यो पुराण सुनाउनुभन्दा पहिले त्यो पिशाचलाई गएर शिवपाशले यसो गरेर बाँधे। शिवपाशले बाँधे। अब उसलाई नउठ्ने पनि, नरुने पनि, नसुत्ने पनि, सबै नतडपिने खालको शिवपाशले नै बनायो। शिवपाशले उसलाई बनाएर तीन हेरिराख्यो। भागवतमा कथा हुन्छ नि, धुन्धुकारी 7 आख्लाको बाँसमा बसेको थियो। बाँस फुट्दै फुट्दै जान्छ नि, 7 दिनको कथा सुन्दै 7 दिनमा उत्तम गति हुन्छ। यहाँ त यो पिशाच छ, खुद उफ्रिराखेको छ। धुन्धुकारी त देखिँदैन थियो, बाँसमा आएर बस्यो। यो त पिशाचको शरीर छ, माता पार्वतीले स्वयं देखेर पठाउनु भएको। उफ्रिँदै गरेको उसलाई शिवपाशले तुरुन्त बाँधिदिइसकेर राखिसके पछाडि अब उनी कर्ता बनेर बसेन आफ्नी पत्नी। नारीले पनि हरेक गर्न मिल्छ, आफ्नो सबै परिवारको उद्धार गर्न मिल्छ। यो गर्न हुँदैन, त्यो गर्न हुँदैन, यहाँ हुँदैन, त्यो गर्न, मैले अस्ति भने आफ्नो कोही नहुँदाखेरि आफ्नो उद्धारको लागि सबैको कल्याण गर्न मनुष्यले सक्दछ। किनभने यहाँ भन्नुहुन्छ उनले पनि के गरिन्, शिवपुराणको जो तुम्बुरुले गायन गरे, स्वयं आफू बसिन्, पाल के अरे शिवपाशले बाँधेर त्यो तुम्बुरुलाई बिन्दु ब्राह्मणलाई लगेर राखियो। शिवपुराणका 7वटा संहिता पुरा हुन थाल्यो। 7वटा संहिताको कथा पाठ सुनाउँदै तुम्बुरुले जाँदा त त्यो पिशाच शरीरमा शिवपाशले बाँधिसके पछाडि पुरै शिवकोले कथा सुन्यो शिवपुराण, अनि सम्पूर्ण पापहरू नष्ट भए। कथा सुन्दै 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 जाँदा उसको के भयो त, पापहरू सबै नष्ट भएर गए। सपिशाचु महापुण्यम श्रुत्वा शिवपुराणकम विधूय कलुषं सर्वं जहो पैशाचिकं वपुः।
र सातवटा संहिताको कथा जब समाप्त पारेका थिए तुम्बुरुले, पिशाच जुनीमा भएको त्यो शरीरबाट त ऊ त साक्षात् शिवको स्वरूपमा परिणत भयो र उसलाई देखेर देवर्षिगणहरू आश्चर्यचकित भए। देवताहरूले पुष्पका वृष्टि गरे, धानका लाज अबिरका छल्लाहरूद्वारा शङ्ख घण्टहरू बजेर शिवपुराण सातवटा संहिताले आज विन्दुग ब्राह्मणलाई स्वयं शिवको स्वरूपमा प्रकट गराइदिन सफल भयो। बोलो शिव महापुराणको। त्यस पछाडि शिवका गणहरू आए माथिबाट, अनि शिवका गणहरू आए, कथा सम्पन्न भयो। त्यस पछाडि त्यो विमानमा बसेर तुम्बुरुमा पार्वती, तुम्बुरु र विन्दुग ब्राह्मणकी पत्नी चञ्चुला त्यो विमानमा बसेर गइन्। भगवान शङ्करले हात समातेर आफ्नो गणमा बनाएर, आफ्नो गण बनाएर राख्नुभयो, गणमा सामेल गराउनु भयो। चञ्चुलालाई माता पार्वतीले सखी बनाउनु भयो अनि त्यो दुराचारी बिन्दुगलाई भगवान शङ्करले आफ्नो गणमा स्वगणस्य कृतः प्रीत्याः सा भवद् गिरिजा सखी। दुवै पति र पत्नी के भयो त? शिवका गण पार्वतीका सखी भएर दिव्य धाम कैलाशमा चिन्तन र मनन गर्न थाले। बोलो शिव पार्वती भगवानको, उमापति महादेवको। शिव पुराण कति निर्मल छ, भगवानका कथा निर्मलै छन् सज्जन। हाम्रो पनि यो शरीर पनि के भएको छ? भौतारी राखेको छ बिन्दुक बनेर। बिन्दुक भनेको संसारको सुखको लागि। त संसारको इच्छामा भौतारिएको यो बिन्दुक होइन त। संसारको खुसीको लागि इच्छा कसैको पुरा हुँदैन। कसले इच्छा पुरा गरेर यो संसारमा गएर भलै काम नलाग्ने होस्, हजुरहरूलाई बताउँ, कहिलेकाहीँ हात गोडा नचलुन्, कसैले समय नदिउन्, कोही हामीसँग छोरा पनि बोल्दैनन्, कति त्यस्तो छन् नि। बुहारीले पनि समय दिन्नन्, छोराले पनि समय दिन्नन्, आफ्नो पनि अलिकति दिमागले काम गर्दैन, के बोले के गरे, कोही आउँदैनन्, उनीहरूलाई पनि मर्न मन छैन। राधे राधे भनिदिनु सबैले। भजन गर्न मन छ, मर्न त कुरो छोडिदिउँ, भगवानको भजन गर भन्दा पनि गर्न पनि मन छ। ए बाबा जप न, ए बाबा सुन न भन्दा त्यो पनि राम्रो लाग्दैन। लु हेर्नु इच्छा। त्यसैले सज्जन, यो शरीरलाई पनि शिवको पासले बाँध्नुपर्छ भनेको भगवानको नामले बाँधेर कथामा राख्नुपर्छ, कथामा यसलाई राख्नुपर्छ। अरे यो बिन्दु के अरे त्यो नाम बिन्दु, यो त भाग्यमानी रहेछ, शिव पासले बाँधेर राखे, शिव पुराण सुनाएर उत्तम गति भयो। हजुरहरूलाई त यहाँ ल्याएर बसाउन त बसाउँला हामी, गुरुजीले भगवानको नाम पनि सुनाउँदै गर्नुभएको छ, तर शरीर चाहिँ यहाँ बसेको छ, यो मन चाहिँ अघि काँकरभिट्टा, विराटनगर, भाटभटेनी सबैतिर घुम्दै गरेको। गोविन्द भगवानको कस्तो बदमासी छ यो मनहरू। शरीर चाहिँ यहीँ बसेको छ, टाउको पनि हल्लाउँदैछ, राधे राधे पनि भन्दैछ, तर यो मन चाहिँ अघि सबै घुमिसकेको हुन्छ क्या। त्यसैले यसलाई पनि भगवानको नामले बाँध्न पर्छ। शरीर र मनलाई ठिक ठाउँमा ल्याइसके पछाडि हामी पनि भगवानको धाममा जाने लायक हुन्छौँ। प्रभुको धाममा दिव्य पार्षदहरूको साथमा सातवटा संहिता भनेको शरीरका पनि सातवटा ग्रन्थीहरू छन्, एक एक छन् नि, यो नाभिदेखि माथि हुँदै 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 आँखा, यी चक्र सातवटा संहिताको माध्यमबाट सातवटा चक्रहरूलाई भेदन गरेर हामी पनि दिव्य परमात्माको धाममा जान्छौँ। तर इच्छा पुरा कसैका पनि हुँदैनन्। केही पुरा हुँदै गयो भने खुसी हुनुहोस्। इच्छा पुरा गर्नकै लागि नराम्रा काम, आफ्ना परिवार अनि आफ्ना परिवारदेखि टाढा भएर यी सबै यो इच्छा पुरा गरेर मान्छेलाई पछि भगवानको धाममा उसको सद्गति हुँदैन। इच्छा कसैको पुरा हुँदैन। भगवानको भक्ति समृद्धि बढोस्। जति इच्छा पुरा हुँदैछ त्यो भगवानको कृपा सम्झिने। मैले दिउँसो एउटा शब्द भनेको थिएँ, के छ भनेर भन्दा प्रयत्न मरिहत्ते गर्ने होइन। प्रयत्न मरिहत्ते गरेर मलाई सुख हुन्छ यो कहीँ कसैलाई छैन। कति दुःख गर्यो उसलाई सुख छैन। आप से आप परमात्माको कृपाले हामीलाई प्राप्त हुन्छ। जो सुख प्राप्त हुन्छ त्यो हाम्रो भाग्यले दिएको कर्म हामीले गर्नै पर्छ। त्यसैले यो शरीरलाई पनि कहिलेकाहीँ शिवको नामले, हरिको नामले, भगवानको कथाको नामले बाँध्यो भने यो पनि भगवानको धाम जान्छ है, यसलाई पनि विमान आउँछ है। त्यसैले यो शरीरका इच्छा पुरा गरेर मात्रै आज कोही कोही नबोल्दा पनि बस्नै चाहँदैन। कथा त त्यही बरु हामी सुन्दैछौँ, तर एउटा माला दिएर दिनभरि त्यहाँ तटमा गएर लु ओम नमो भगवते वासुदेवाय भनेर बेलुकासम्म बसौँ भन्नु भने कोही आउनेवाला छैन नि यहाँ बराह क्षेत्र। बोलो गोविन्द भगवानको।
दिनभरि बस्न चाहँदैन। त्यसैले मन यति बदमास हुँदैछ हाम्रो पनि। त्यसैले यसलाई भगवानको चरणमा, भगवानको भक्तिमा लगाउँ, भगवानको नाममा लगाउँ। भगवानको नाम नै बन्धन हो। काल पास, शिव पास, हरि पास, विष्णु पास भनेको के हो त भन्दा शरीर र मनलाई भगवानको चरण कमलमा, शरीरलाई पनि जहाँ राख्छौँ मनलाई पनि त्यहाँ राखिदिने भने यसको भगवत धाममा हाम्रो गति हुन्छ। हाम्रा शास्त्रले यही भनेका छन्, तिमी देह र आत्मालाई छुट्टै नसम्झ, शरीर त साथी हो आत्माको, त्यसैले यसलाई भजनमा लगाऊ। तर हामी शरीर खुसी भयो भने हामी खुसी, शरीरलाई सुविधा भयो भने हामीलाई खुसी। शरीरको सुविधा गर्दा गर्दै आज रोग पनि कति कति लाग्यो हेर्नु त। शरीरलाई दिउँ, यस पलाटी कसेर बसेनौँ, खालि कुर्सीमै बस्यौँ। यो आदत बानीले गर्दा रोगहरू कति लाग्दैछन् हामीलाई। कैयौँ कुराहरूले गर्दा शरीरको सुखको लागि, शरीरलाई सुख भयो भने भनौँ कम तमाम तमाम रोगहरू लाग्दैछन्। शिव महापुराणको यो कथा, यो चरित्रले भन्छ के त भन्दा भगवानको नामले आफूलाई बाँधिराख, शिव नामले बाँधिराख, हरिको नामले बाँधिराख, तिम्रो यो भवसागरबाट पार भएर जानेछ। यो मनलाई चञ्चल चलचल गरेर भोगमा मात्रै लगेर आयो भने विन्दुको जस्तै पिशाच बनेर हामी पनि आउनुपर्ने हुनसक्छ सज्जनौँ। यस कारणले गर्दा भगवान्ले हामीलाई मन दिनुभएको छ, भगवान्का चरण कमलमा लाउँ, तन दिनुभएको छ, परिवारको सेवामा लगाउँ, भगवान्को सेवामा लगाउँ, संसारको काम गरौँ। यही गर्दा गर्दै भगवान्को नामले चाहिँ हामीलाई पनि बाँधिरह्यौँ भने हाम्रो पनि उत्तम गति हुन्छ। अब बस यही हो। एक घडी आधा घडी आधा में पुनियाद, तुलसी साधु संगत की कटै मिटै सब अपराध। त्यसैले महापुरुषहरूलाई, सन्तहरूलाई, ज्ञानीहरूलाई, गुरुहरूको शरणमा सानिध्यमा बसेर केही न केही सिक्दै गर, केही न केही ज्ञान लिँदै गर, केही न केही आत्मालाई प्रसन्न हुने कार्य सत्सङ्गको ज्ञान, भक्ति रसका धाराहरू श्रवण गर्दै गर भनेर शिवपुराणको यो महात्म्यले निर्मल शिवपुराण भक्ति, ज्ञान, वैराग्य प्रवर्धन गराउने, यो लोक र परलोक दुवैमा कल्याण दिने शिवपुराणको महात्म्य प्रेमपूर्वक पढ्दछ, सुन्दछ, सुनाउँदछ। जीवित रहिन्जेल संसारका सुख त उसलाई प्राप्त हुन्छन् नि, ऐश्वर्य प्राप्त हुन्छ। मृत्यु पछाडि पनि सुन्दर महात्म्यको प्रसङ्ग सुन्नाले शिवपाशले बाँधेर भगवानको धाममा उसको पनि उत्तम गति हुँदछ। भक्तवत्सल भगवानको।